संघीय संसदको हिउँदे अधिवेशन सुरु। बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल यसै अधिवेशनमा हुने। संसदीय गतिविधि समयबद्ध सञ्चालनका लागि कार्यतालिका लागू। धरहरामा पार्किङ बन्द गराउन महानगरलाई संघीय सरकारको पत्र। पत्र काटेको प्रति मेयर बालेनको आक्रोश। धरहरालाई सेतो टावरको संज्ञा दिँदै भने पार्किङ बन्द हुन्न। र कर खारेजीको माग गर्दै सोमबार देशभरका सिनेमा घर बन्द। विभिन्न करहरूको नाममा 33% भन्दा बढी करहरू तिर्न बाध्य पारिएको भन्दै आक्रोश। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन आइतबार सुरु भएको छ। प्रतिनिधि सभाको अधिवेशनको तेस्रो बैठक 26 मिनेट 38 सेकेन्ड बसेर सम्पन्न भएको हो। बैठकको सुरुवातमै सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाउनुभयो। सो क्रममा उहाँले प्रतिनिधि सभाको तेस्रो अधिवेशन सुरु भएको अवसरमा सदस्यहरूलाई स्वागत गर्दै संसदलाई प्रभावकारी, क्रियाशील र जीवन्त बनाउन चालु अधिवेशनदेखि केही नयाँ अभ्यास सुरु गर्न लागेको जानकारी गराउनुभयो। संसदीय गतिविधि समयबद्ध सञ्चालनका लागि कार्यतालिका लागू गर्ने र विगतमा बजेटमाथिको छलफलमा उठेका टिप्पणी समेतलाई ध्यानमा राखेर यसै अधिवेशनमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल राख्ने बताउनुभयो। उहाँले जनताको प्रतिक्रिया र सुझावलाई आत्मसात गर्दै अधिवेशन नतिजामुखी हुने विश्वास व्यक्त गर्दै संसदमा अवलम्बन गरिने विधि, प्रक्रिया र अभ्यासहरूलाई परिष्कृत, उन्नत र जनमुखी बनाउन सामूहिक प्रतिबद्धता जरुरी रहेको पनि बताउनुभयो।
मान्य सदस्यहरू, विधिको शासन, पारदर्शिता र जवाफदेहिता आधुनिक लोकतन्त्रका आधारस्तम्भ हुन्। संसदमा अवलम्बन गरिने विधि, प्रक्रिया र अभ्यासहरूलाई परिष्कृत, उन्नत र जनमुखी बनाउन हाम्रो सामूहिक प्रतिबद्धता जरुरी छ। संसदलाई प्रभावकारी, क्रियाशील र जीवन्त बनाउन चालु अधिवेशनदेखि केही नयाँ अभ्यास गर्दैछौँ। संसदीय गतिविधि समयबद्ध सञ्चालनका लागि कार्यतालिका लागू गर्ने र विगतमा बजेटमाथिको छलफलमा उठेका टिप्पणीलाई समेतलाई ध्यानमा राखेर यसै अधिवेशनमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दछौँ।
यसअघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले सोमबारदेखि 15 फागुनसम्म बैठक बस्ने दिन र त्यस दिन संसदमा छलफल गर्ने विषयसहितको क्यालेन्डर स्वीकृत गरेको थियो। यस्तै बैठकले अबदेखि सांसदहरूको विद्युतीय हाजिरी गर्ने र वेबसाइट मार्फत विवरण सार्वजनिक गर्ने पनि निर्णय गरेको थियो। आज बसेको प्रतिनिधि सभा बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 पेश भएको छ। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले उक्त विधेयक बैठकमा पेश गर्नुभयो। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सदन समक्ष पेश पनि गर्नुभएको छ। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युत व्यापारको विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक पनि टेबुल भएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही माघ 24 गते बिहान 11 बजे बस्ने भएको छ। सरोकारवालाबीच संक्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयकमा सहमति जुटाउने प्रयासस्वरूप अनौपचारिक छलफल भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको सम्बन्धमा कानुन, न्याय तथा मानवाधिकार समितिका सांसदहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा मन्त्री गुरुङले विधेयकलाई टुङ्गोमा पुर्याउनका लागि सरकारको तर्फबाट भइरहेको कसरतहरूको बारेमा जानकारी गराउनु भएको छ। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै समितिका सदस्य महेश बर्तौलाले मन्त्री गुरुङले प्रस्तुत गर्नुभएको कसरतहरू सकारात्मक रहेको भन्दै आफूहरूले पीडित मैत्री कानुन बनाउने कुरामा जोड दिएको पनि बताउनुभयो। उहाँले असहमतिका विषयहरूलाई टुङ्ग्याउने कार्ययोजना ल्याउने गरी छलफल भएको जानकारी दिनुभयो। यो विषय टुङ्ग्याउनका लागि शीर्ष नेताहरूको तहमा पनि छलफल आवश्यक भएको भन्दै आधारभूत रूपमा एउटा तयारी गरेर अगाडि बढ्ने विषयमा कुरा भएको उहाँले बताउनुभयो।
हाम्रो आजको छलफलमा जोड के रह्यो भने सरकारको तर्फबाट पीडित मैत्री कानुन बनाउने कुराको एसुरेन्स होस्, त्यही बमोजिमका प्रावधानहरूको सुनिश्चितता गरियोस्, छलफलमा असहमति रहेका अहिलेसम्मका जे जे विषय वस्तु छन् त्यसका पक्षमा कम्तीमा पनि पीडित मैत्री कानुन निर्माण गर्ने पक्षमा असहमति भएका विषयलाई टुङ्ग्याउने गरीको कार्ययोजना ल्याओस् भन्ने गरीको छलफल भयो। छलफल सकारात्मक भएको छ। फेरि पनि यसलाई निरन्तर संवाद र छलफलको माध्यमबाट अगाडि बढाउने कुरा भएर निस्केका छौँ। शीर्षस्थ नेताहरूको बिचमा पनि कतिपय विषयहरू जोडिने कुरा, छलफल चलाउनु पर्ने कुरा हुन्छ। आधारभूत रूपमा एउटा तयारी गरेर अगाडि बढ्ने र छलफललाई निरन्तरता राख्ने र छिटो टुङ्ग्याउनु पर्छ भन्ने कुरामा एक खालको चाहिँ विषय भएको छ। र सरकार यदि सहमतिका साथ भिक्टिम सेन्ट्रिक कानुन बनाउनका लागि तयार भयो भने मेरो विचारमा यसले गति प्रदान गर्छ, टुङ्गेर अगाडि बढ्छ भन्ने लाग्छ।
छलफलपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै कानुन, न्याय तथा मानव अधिकार समिति सदस्य सन्तोष परियारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा असहमतिका बुँदाहरूमाथि छलफल भएको बताउनुभयो। उहाँले सरकारको तर्फबाट मन्त्रीले केही विकल्पहरू प्रस्तुत गर्नुभएको र पीडित मैत्री कानुन बनाउने सन्दर्भमा राम्रो छलफल भएको बताउनुभयो। उहाँले विषय नटुङ्गिएकाले भोलि पनि पुनः छलफल हुने जानकारी पनि दिनुभयो।
समितिले एक खालको सङ्क्रमणकालीन न्याय सम्बन्धी अलिकति धेरै कुरा त हामीले छलफल गरिसकेका छौँ, केही बुँदाहरूमा थप छलफल गर्नुपर्ने भएर यो एउटा अनौपचारिक खालको अहिले बस्यो। अब यसमा मूलभूत रूपमा त्यो चारवटा जुन बुँदाहरू जो टुङ्ग्याउन सकिसकेका थिएनौँ हामीले समितिमा पनि, त्यसमा आज अलिक बेसी कुरा भयो। मन्त्रालयको तर्फबाट पनि केही विकल्पहरू, त्यसका केही प्रस्तावहरू आएका छन्। अब हामी फेरि भोलि बस्ने गरी लगभग अब पार्टीमा पनि छलफल गर्नु पर्यो र यसलाई बेटर के हुन्छ, सबभन्दा राम्रो पीडित मैत्री कसरी बनाउन सकिन्छ, न्याय सम्पादन एकदम फराकिलो कसरी बनाउन सकिन्छ भन्ने विषयमा राम्रै छलफल भएको छ, टुङ्गेको छैन। हामी भोलि फेरि बस्छौँ। त्यो चाहिँ नि त्यही अब मानवाधिकारको उल्लङ्घन, गम्भीर उल्लङ्घन जस्तो कुरा थियो, त्यहाँ केही परिपूरणका कुराहरू छन् होइन। यो हामीले मिलाउन त मिलाएका छौँ, तर अझ त्यसमा अलिकति थप छलफल आवश्यक भएको भएर भोलि बस्ने गरी उठ्यो।
मन्त्रीज्यूले के भन्नु?
उक्त विधेयक हाल संसदको कानुन समितिमा अल्पत्र अवस्थामा रहेको छ। कानुन समितिले राजनीतिक दलको शीर्ष तहमा सहमति खोज्न सुझाव दिए पनि सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुट्न सकेको छैन। प्रतिपक्षले उक्त विधेयकमा चारवटा विषयमा स्पष्ट नभई विधेयक अघि बढ्न नसक्ने बताउँदै आएको छ भने सत्तापक्ष सहमति नजुटे संसदमा बहुमतका आधारमा अघि बढाउने तयारीमा रहेको छ। शिक्षा क्षेत्रमा आवद्ध भएकाहरूलाई नयाँ टेक्नोलोजी तथा प्रविधिको विषयमा जानकारी गराउने उद्देश्यले जेन कन्फरेन्स 1.0 सम्मेलन आयोजना हुने भएको छ। निमा एकाडेमी एडचेन्ज नेपाल र जियोजेब्रा नेटवर्क अफ नेपालको संयुक्त आयोजनामा यही फागुन 3 गतेदेखि काठमाडौँको ज्ञानेश्वरमा सम्मेलन आयोजना हुने भएको हो। जेन कन्फरेन्स 1.0 नाम दिएको उक्त 4 दिने सम्मेलनको विद्यालयहरूलाई 21औं शताब्दीको प्रगतिशील नमुना विद्यालयको रूपमा विकास सहयोग पुग्ने आयोजकको विश्वास छ। कार्यक्रम संयोजक जानकी शर्माले सम्मेलनले शिक्षा क्षेत्रमा आवद्ध सबैलाई नयाँ टेक्नोलोजी तथा प्रविधिको विषयमा जानकारी दिन सहयोग गर्ने बताउनुभयो। उहाँले सम्मेलनमा सिप तथा चुनौतीहरू सम्बन्धी छलफल र वर्कसप गरी युग सुहाउँदो बनाउने विषयमा छलफल हुने बताउनुभयो। यस्तै उहाँले प्रगतिशील विद्यालयको लागि आवश्यक पर्ने नेतृत्व विकास, शिक्षकको पेसागत विकास र आवश्यक शिक्षण प्रविधिको पहिचान सम्मेलनको मुख्य आकर्षण रहने पनि बताउनुभयो। उहाँले सम्मेलनको घोषणा पत्रमा वर्तमान समयमा आवश्यक सिपयुक्त विद्यार्थी तयार पार्न कस्तो रणनीति अपनाउने भन्ने विषयमा समावेश गरिने पनि बताउनुभयो।
जति पनि यो एजुकेसन क्षेत्रमा काम गरिराख्नु भएको छ, टिचर्स, प्रिन्सिपल्स, अरू टिचर्स प्रिन्सिपल मात्रै नभएर अरू जति पनि इन्भल्भ हुनुहुन्छ एजुकेसन क्षेत्रमा, कन्फरेन्सले नयाँ इन्फर्मेसन्सहरू, नयाँ कुराहरूमा चाहिँ अपडेट गराउनलाई हेल्प गर्छ। अनि त्यही कुरा, त्यही सिपहरू जुन सिकिन्छ कन्फरेन्समा, पेपर, रिसर्च पेपरहरूबाट जति पनि इन्फर्मेसन पाइन्छ, त्यो इन्फर्मेसनलाई चाहिँ क्लासरुममा लगेर कसरी त्यो क्लासरुमलाई अझै अपडेटेड बनाउने, अझै चाइल्ड फ्रेन्डली बनाउने, अझै लर्निङ फर फन भन्ने जुन एउटा बच्चालाई भनिन्छ, क्लासरुममा चाहिँ बच्चाले राम्रोसँग पढ्नुपर्छ, खुसी साथ पढ्नुपर्छ भन्ने विषयलाई चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हेतुले चाहिँ पहिला ज्यान कन्फरेन्स हामीले अर्गनाइज गरेको हो।
सम्मेलनमा स्वदेशी तथा विदेशी गरी करिब 200 जनाको सहभागिता रहने अपेक्षा आयोजकको रहेको छ।
सम्मेलनमा 4 विधामा विषय विशेषज्ञबाट 13वटा कार्यशाला, 36वटा पेपर प्रस्तुत हुनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सोमबार नेपाल टेलिकमको 20औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री शर्माले सूचना प्रविधिको आधारभूत पूर्वाधार दूरसञ्चार नै रहेको भन्दै डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्ने, मुलुकका सबै क्षेत्रमा दूरसञ्चार सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू लक्षित रहेको बताउनुभयो। उहाँले समग्र दूरसञ्चारको क्षेत्रमा देखिने व्यतिथि र अन्यल हटाउन मन्त्रालयले नीति र प्रशासनिक दुवै खालका काम अघि बढाइरहेको दावी गर्दै लाइसेन्स खारेज भएका कम्पनीका सम्पत्ति व्यवस्थापन गर्ने कानुन संशोधनदेखि एनसेलको सेयर बिक्री खरिद प्रकरणमा छानबिन गरी प्रतिवेदन लिने लगायतका काम सरकारले गरिसकेको बताउनुभयो। उहाँले यस वर्ष मात्रै सरकारले नयाँ फ्रिक्वेन्सी नीति 2080 जारी गरेर नेपालको विकासमा अत्यावश्यकीय र राष्ट्रलाई महत्त्वपूर्ण योगदान दिने दूरसञ्चार क्षेत्रलाई थप व्यवस्थित गर्ने गरी कार्यान्वयनमा ल्याएको भन्दै अब जतिसक्दो छिटो अनलाइन प्रणालीमा जान जरुरी रहेको र त्यसका लागि डिजिटल पूर्वाधार अनिवार्य शर्त रहेको पनि उल्लेख गर्नुभयो।
सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको छ। समग्र दूरसञ्चारको क्षेत्रमा देखिने व्यतिथि र अन्यल हटाउन मन्त्रालयले नीति र प्रशासनिक दुवै खालका काम अगाडि बढाइराखेको छ। यो सार्वजनिक भइ नै सकेको छ। लाइसेन्स खारेज भएका कम्पनीका सम्पत्ति व्यवस्थापन गर्ने कानुन संशोधनदेखि एनसेलको सेयर बिक्री खरिद प्रकरणमा छानबिन गरी प्रतिवेदन लिने लगायतका काम सरकारले गरिसकेको छ। यस्तै यो वर्ष मात्रै हामीले नयाँ फ्रिक्वेन्सी नीति 2080 जारी गरेर नेपालको विकासमा अत्यावश्यकीय र राष्ट्रलाई महत्त्वपूर्ण योगदान दिने दूरसञ्चार क्षेत्रलाई थप व्यवस्थित गर्ने गरी कार्यान्वयनमा ल्याएका छौँ। अब जतिसक्दो चाँडो हामी डिजिटलाइजेसनमा जानुपर्छ। यसका लागि डिजिटल पूर्वाधार अनिवार्य शर्त हो। दूरसञ्चार क्षेत्रको विकासले मात्र डिजिटलाइजेसनमा योगदान दिने भएकाले पनि यसलाई बढी प्राथमिकता दिनुपर्ने अवस्था छ।
टेलिकमले आफ्नो 15औं वार्षिक उत्सवको अवसर पारेर ग्राहकहरूलाई छुट र थप सुविधाका अफर पनि ल्याएको छ। टेलिकमले 15औं वार्षिक उत्सवको अवसर पारेर 1 विक र 2 विक कम्बो प्याकका साथै फाइबर प्याकको सुविधा ल्याएको हो। 1 विक कम्बो प्याक अन्तर्गत ग्राहकहरूले 199 रुपैयाँमा 5 GB data, 50 minute voice र 50 एसएमएसको सुविधा पाउनेछन् भने 2 विक प्याक अन्तर्गत 299 रुपैयाँमा 9 GB data, 100 minute voice र 100 एसएमएसको सुविधा दिएको छ। फाइबर प्याक अन्तर्गत भने 14,999 रुपैयाँमा 100 एमबिपिएस इन्टरनेट सुविधा, वार्षिक 3000 मिनेट टेलिफोन सेवा र 285 GB mobile data तथा एउटा एनएनटिभीको सुविधा दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण विधेयकबाट प्रदेशका विषयवस्तुहरू हटाएर प्रदेशको अधिकार स्थापित गराउनु पर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सोमबार समितिमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा संशोधनकर्ता सांसदहरूले आफ्नो धारणा राख्नु भएको थियो। सोही विषयमा मन्त्री शर्माले संघीयतासँग सम्बन्धित कुरामा संविधानले प्रदेशको अधिकार क्षेत्र भनेर तोकिएका विषयहरू सुरक्षण मुद्रण विधेयकमा भए विधेयकबाट हटाएर प्रदेशलाई नै अधिकार दिनुपर्ने बताउनुभयो। उहाँले ड्राइभिङ लाइसेन्सको विषय प्रदेश सरकारलाई दिने भनिएकाले प्रदेशलाई छोड्नुपर्ने बताउनुभयो।
संघीयतासँग सम्बन्धित कुरामा अब हाम्रो संविधानले प्रदेशको अधिकार क्षेत्र भनेर तोकेका केही विषयहरू यहाँ छन् भने त्यो यहाँबाट हटाउँ, म पनि त्यो भन्न चाहन्छु होइन। जस्तो मैले देखेको ड्राइभिङ लाइसेन्स चाहिँ हो कि जस्तो लाग्छ मलाई प्रदेशमा दिने भनिएको, र अरू बाँकी कुरा चाहिँ यहाँ सुरक्षण मुद्रणको परिभाषाभित्र जे जे चिज छन् त्यो चाहिँ प्रदेशको अधिकार क्षेत्रभित्र सम्भवतः छैन जस्तो लाग्छ। त्यही पनि त्यस्तो कुनै संविधान हेरौँ, संविधानमा त्यस्तो केही भएको डुप्लिकेसन भएको छ भने त्यसलाई हटाउन सकिन्छ जस्तो लाग्छ। र अरू बाँकी राष्ट्रिय सभाले थपेको विषय ब्याङ्क नोट उसले थपेकै छ, त्यसमा फेरि यता मान्य महेश बर्तौला कि कसको संशोधन देखेँ मैले, त्यो सिक्का आदि इत्यादि पनि थप्ने कि भनेर भन्नुभएको छ, त्यसलाई एडजस्ट गर्दा ठिकै होला जस्तो लाग्छ त्यो विषय पनि।
समितिको बैठकमा सांसदहरूले प्रदेशलाई संविधानले दिएको अधिकार प्रदेशमा नै हस्तान्तरण गर्ने गरी ऐन निर्माण गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले सङ्घबाट प्रदेश सरकारका अधिकारका विधेयकहरू पारित गर्दै जाने हो भने सङ्घीयताको औचित्य समाप्त हुने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धरहरामा पार्किङ खुला रहेको स्पष्ट पार्दै निर्माण सम्पन्न नभएकोमा आक्रोश व्यक्त गर्नुभएको छ। न्यू रोड क्षेत्रको पार्किङ बन्द गराएर धरहरामा निशुल्क पार्किङको व्यवस्था गराएका बालेनले 2 वर्ष 9 महिनामा पनि निर्माण सम्पन्न नभएको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। निर्माणको चरणमा रहेकाले पार्किङ बन्द गराउनु पर्ने पत्र आएपछि उहाँले धरहरालाई सेतो टावर र केपी ओली टावरको संज्ञा पनि दिनुभएको छ। मेयर बालेनले उद्घाटन भएको 2 वर्ष 9 महिनापछि पनि बनाएर नसकेको लाज त्यागेर पत्र लेख्नुको औचित्य के हो भनी प्रश्न गर्दै तोकिएको समयमा निर्माण भई नसक्ने, भित्तामा नाम लेख्ने हतारोमा निर्माण नभई उद्घाटन हुने जस्ता प्रवृत्तिलाई भ्रष्टाचारकै नयाँ प्रकृति मानिने राष्ट्रिय नीति बनाउन आग्रह पनि गर्नुभएको छ। संघीय र प्रदेश संसद तथा संघीय र प्रदेश सरकारले निर्माण सम्पन्न नभई उद्घाटन गर्ने कुप्रवृत्तिलाई निरुत्साहित गर्ने नीति ल्याउनु पर्ने उहाँको स्पष्ट भनाइ छ। यस्तै मेयर बालेनले सर्वसाधारणको दैनिक जीवनमा प्रत्यक्ष असर गर्ने र सहरको व्यवस्थापनमा प्रभाव पार्ने यस्ता कुराहरूसँग ख्यालठट्टा नगर्न अनुरोध गर्दै उक्त स्थानमा पार्किङ बन्द नरहेको समेत स्पष्ट पार्नुभएको छ। आज सोमबार देशभरका सिनेमा घरहरू बन्द भएका छन्। नेपाल चलचित्र सङ्घले सरकारले लगाएको अव्यवहारिक करहरूको खारेजीको माग गर्दै साङ्केतिक रूपमा मुलुकभरका फिल्म हलहरू बन्द गरेको हो। सङ्घले चलचित्र क्षेत्रलाई विभिन्न करहरूको नाममा 33% भन्दा बढी करहरू तिर्न बाध्य पारिएको भन्दै मूल्य अभिवृद्धि कर तथा कर्पोरेट कर लागू भएपछि अन्य कर नलगाउने समहित विपरीत थप कर लगाएको आरोप लगाएको छ। सिनेमा हलहरूमा सरकारको अव्यवहारिक कर, चलचित्र विकास शुल्क तथा स्थानीय शुल्कको कारण चलचित्र व्यवसाय धाराशायी हुने अवस्थामा पुगेको हुँदा अव्यवहारिक कर खारेजीको माग गर्दै साङ्केतिक रूपमा विरोध स्वरूप 2080 माघ 22 गते एक दिन देशभरका सम्पूर्ण चलचित्र घरहरू बन्द गर्ने नेपाल चलचित्र सङ्घको निर्णय भएको कुरा उल्लेख गरिएको छ। साताको दोस्रो दिन सेयर बजारमा दोहोरो अङ्कको वृद्धि आउँदा कारोबार रकम भने घटेको छ। आइतबार 5.31 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 14.57 अङ्कले बढेको हो। यो सँगै नेप्से परिसूचक 2076.27 अङ्कमा उक्लिएको छ। आज होटल र पर्यटन, उत्पादनमूलक, म्युचुअल फन्ड र निर्जीवन बिमा बाहेकका समूहले समग्र परिसूचक बढेको हो। बढेको बजारमा कारोबार रकम भने 2.5 अर्ब पनि भएन। दिनभर कुल 310 कम्पनीको जम्मा 74,91,000 किता सेयर 2 अर्ब 43 करोड 80 लाख रुपैयाँमा सीमित भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 77 करोड 87 लाख रुपैयाँले कम हो। आइतबार 92,72,000 किता सेयर 3 अर्ब 21 करोड 67 लाख रुपैयाँमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज पनि हिमालयन पुनर्बिमा लिमिटेड नै अग्रस्थानमा रहेको छ। कम्पनीको आज 18 करोड 59 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै न्यादी ग्रुप पावर लिमिटेडको पनि 15 करोड 46 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज नेप्से परिसूचक दोहोरो अङ्कले बढेको दिन नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र पिपुल्स पावर लिमिटेडको सेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ भने समाज लघुवित्त वित्तीय संस्था लिमिटेड र Joshi hydro power development company लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले गरेका कामलाई जनता समक्ष पुर्याउने गरी संसदमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनु भएको छ। सोमबार बिहान सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले सरकारले गरेका काम कारबाहीको जनता समक्ष पुर्याउने गरी संसदमा आफ्ना धारणा राख्न पार्टीका सांसदहरूलाई निर्देशन दिनु भएको हो। संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा तेस्रो अधिवेशनलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा छलफल भएको बताउनुभयो।
उहाँले बैठकमा प्रधानमन्त्री दाहालले भन्नुभएको भनाइलाई उद्धृत गर्दै सरकारले सुशासनका साथ जनताका पक्षमा उठाएका आवाजलाई संसदमा दरिलो आवाज उठाउन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको पनि बताउनुभयो। उहाँले संघीयता कार्यान्वयनसँग सम्बन्धित विधेयक, शिक्षा, प्रहरी समायोजन, निजामती कर्मचारीहरूसँग सम्बन्धित ऐनका बारेमा तयारीका साथ छलफलमा भाग लिन पनि सांसदहरूलाई निर्देशन दिनुभएको बताउनुभयो।
एजेन्डाहरू मात्रै हाम्रा चाहिँ प्रस्तुत भए भने तिनका बारे निर्णय गर्ने कुरा चाहिँ हाम्रो बाँकी नै छ। सम्माननीय प्रधानमन्त्रीज्यूले दलका सबै सदस्यहरूलाई राष्ट्रिय सभामा पनि अनि त्यसपछि प्रतिनिधि सभामा पनि कसरी चाहिँ प्रभावकारी रूपमा जनताका आवाज लैजाने, सरकारले गरेका राम्रा कामहरूलाई जनतासँग पुर्याउने गरेर लैजाने, त्यसमा जानको लागि आवश्यक निर्देशन आज दिनुभएको छ। संघीयता कार्यान्वयनसँग सम्बन्धित मात्रै होइन कि सम्माननीय प्रधानमन्त्रीज्यूले त हामीले शिक्षासँग सम्बन्धित विधेयक जो संसदमा गइसकेको छ त्यसलाई छिटो लैजानु पर्ने त्यो प्राथमिकतामा नै छ। अब निजामती चाहिँ कर्मचारीसँग सम्बन्धित विधेयक, प्रहरीसँग सम्बन्धित विधेयक र पारित भइरहेको प्रहरी समायोजन ऐन जो कार्यान्वयन गर्नुपर्ने छ त्यो पनि विषयवस्तु चाहिँ अब यो सरकारले कार्यान्वयन गरेर सङ्घीयता कार्यान्वयनका लागि दृढताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुराको जानकारी चाहिँ सांसदहरूलाई गराउनु भएको छ। बैठक नसकिएको कारणले गर्दा अरू बाँकी रहेको कुरा त फेरि बैठकबाट निर्णय भइसकेपछि म जानकारी गराउँला। हस्।
माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले संसदीय दलको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सरकारको सबैभन्दा बढी प्राथमिकता भएको विधेयक भएको प्रधानमन्त्रीबाट ब्रिफिङ आएको पनि जानकारी दिनुभयो। बैठक मंगलबार बिहान 9 बजे पुनः बस्नेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संघीय संसदको हिउँदे अधिवेशन सुरु। बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल यसै अधिवेशनमा हुने। संसदीय गतिविधि समयबद्ध सञ्चालनका लागि कार्यतालिका लागू। धरहरामा पार्किङ बन्द गराउन महानगरलाई संघीय सरकारको पत्र। पत्र काटेको प्रति मेयर बालेनको आक्रोश। धरहरालाई सेतो टावरको संज्ञा दिँदै भने पार्किङ बन्द हुन्न। र कर खारेजीको माग गर्दै सोमबार देशभरका सिनेमा घर बन्द। विभिन्न करहरूको नाममा 33% भन्दा बढी करहरू तिर्न बाध्य पारिएको भन्दै आक्रोश। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।